मेरी आमालाई बाख्राले बटारेर लडाउँछ होला, लानुहुँदैछ, भयो नगर्नु नभन्नु, चित्त बुझ्दैन। अनि यहाँ ड्रागन फ्रुट फलेको रहेछ, पाकेको रहेछ यहीँ जङ्गलभित्र। बाँधिदिनु चढ्दैछ त त्यो त। एउटा, दुईटा, काँडा फेरि कस्तो हुन्छ भने तिनवटा पाकेको रहेछ। यहाँ एउटा छ अब सानो सानो, यहाँ एउटा हुँदैछ। त्यसमा होइन ऊ पर्लोमा बाँधिदिनु न त्यो एकै जातिको फेदमा, कपासको फेद हो त्यता हुँदै हो, त्यहाँ भेटाउँछ हो, त्यो आँखको फेदमा बाँध्नु न हौ, त्यहाँ आँखमा। यहाँ तिनवटा पाकेको रहेछ जङ्गलभित्र। यसमा पनि रहेछ दुईटा, मजाले पाकेको त थिएन होला, त्यो पनि राख्नु पर्यो। छ, पाँचवटा भयो, पाँचवटा, पाँचवटा, पाँचवटा छैन। माथि एउटा छ, त्यो पनि टिप्छु। पहिले फलेको थियो ठुल्ठुलै दुईटा दुईटा, बुढाको सासु ससुरालाई एउटा, मेरो सासु ससुरालाई एउटा खुवाएको पितृहरूलाई। यो चाहिँ सेतो खालको रहेछ, यो कहिले अडिँदैन, यो फ्यातफुत भएर कुहिएर झरिजान्छ। बरु रातै चाहिँ अडिँदो रहेछ, हेर्न पनि राम्रो, खान पनि मिठो। सेतोको चाहिँ त्यति स्वाद हुँदैन रहेछ। यहाँ पनि एउटा, यसमा एउटा रहेछ टिपेको लाचियो। यहीँ खुर्सानी टिप्नु पर्यो, खुर्सानी टिप्न पर्यो है अझै। खुर्सानी सिप्ली भेन्डी पोलेर खुर्सानी चटचटी काटेर अचार बनाइदिनु पर्यो आज। हरा मिर्च। अब यहाँ दुईटा दुईटा छ। यहाँ बाह्रमासे आँप पनि दुईटा छ, एउटा यहाँ छ, एउटा त्यहाँ छ। यो बाह्रमासीहरू जहिले पनि फलिराख्ने। यहाँ चाहिँ थुप्रै लागिरहेछ, तर अडिन्छ कि अडिँदैन यो चाहिँ हेरौँ। नभए त एउटै बोटमा कति रहेछ त, 1 2 3 4 5 6 7 8 9 10 10 11, 11वटा छ एउटै बोटमा। अब अडिन्छ कि अडिँदैन त्यो चाहिँ भर पर्नु छ। यसमा पनि छ है, यहाँ तिते करेला थियो ठुल्ठुलो खालको, श्रीमानज्यूले उखेलिदिनु मारिदिनु भएछ।
यहाँ किर्नालाई दबाई गर्नुहुँदैछ कुकुरलाई दबाई। हरा मिर्च, हरा मिर्च तल जङ्गलभित्र रहेछ 5वटा, एउटा चाहिँ यहाँ नजिकै टिपेर ल्याएँ मैले, चिसोमा राख्ने हो। हेलो, नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो यी भुभुर चादर रोटी, दही अनि ड्रागन फ्रुट, अम्बा, कटहर, उहाँलाई भात, मुन्टा अनि तरकारी, मुस्रीको दाल, साथमा पानी।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, आज दिनको ठिक 3 बजिसकेको छ, किनकि आज चाहिँ हाम्रो तल बियाड मेट्नु थियो, तलको बियाड, अनि त्यसको निम्ति पानी पटाउनको निम्ति म आज 4 बजे तल गएको। जे होस् काम अलिकति बाँकी रह्यो, अरू चाहिँ फिनिस। अब यहाँबाट बिउ लिएर गएर त्यसलाई भोलिसम्ममा पानी पटाएर एक सर्को जोतेको छ, अब फेरि अर्को सर्को जोतेर पानी पटेपछि रोप्ने। हाम्रो कुराहरू तपाईहरूलाई सुनाइसक्यौँ, केही केही देखाउने काम पछि हुनेछ। अनि तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशल हुनुहुन्छ होला भन्दै हामी यो के भन्ने, अब चाहिँ नि अहिले त अब सधैँ हो भनेदेखि अन्य दिनहरूमा हो भनेदेखि चिया र खाजा खाने बेला भइसक्यो, अहिले भात खाइँदैछ मित्रहरू। किसानको यस्तै छ, किसानको दैनिकी। ल
गाउँको भुभुर चादर रोटी। अन्त रिगटै छुटिसक्यो। व्रत त व्रत, साँच्चीकै व्रत भयो। बिहान एक गिलास तातो पानी खाएको थिएँ, चिया पनि के गर्यो के गर्यो, यता गर उता गर, जनलाई खाना के भन के भन, खाने बिर्सिगएँ। त्यहाँदेखि 10 बजेपछि आउनुहुन्छ होला भन पर्ख्यो, आउनुहुन्छ होला भन पर्ख्यो। अर्काको गोरु अलि मागेको त्यो जाति त्यो जाति भन्छ नि पानी।
सरुनियाले कतिखेर खायो भात? लानु बित्तिकै खायो कि?
लानु बित्तिकै खाइहाल्यो, भोक लागेको त भन्दै थियो।
9 बजे आउँछ, 10 बजे भोक लागिजान्छ।
गाई कराउँदै पनि छ होइन।
खै त कराएको छैन, खोज्नु त खोजेको रहेछ भन्दै काजी भाइ आएर भतिजा आएर।
ल मित्रहरू, खानापिना खाइसकियो, मैले चाहिँ खाइसकेँ, यिनको चाहिँ बाँकी छ। अब तुरुन्तै गाई लिएर हिँडिहाल्नु पर्ने छ साँडे भएकोतिर, चार घरे।
कहाँ हो? तिनीहरूलाई खाजा पनि लगाइदिनु पर्ने होला नि त। के भन्नु,
केही भनेको छैन, गाई नलानु त त्यसो भने
अलि भरे भरे
उसको बेला कटिसक्छ अनि लगेर के हुन्छ।
नखाने यो खाने।
खाइहाल्नु नि त, अनि बिदा मागौँ। आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुला, मस्त रहनुला, व्यस्त रहनु होला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
हो, गुड मर्निङ साथीहरू। आज तल अलिअलि रोपाइँ हुन्छ कि भनेर बिहानै बिहानै सबेरै कुदेर गएर पानी पटाएँ। तल्लो खेतमा भदै र भदैनी बुहारीले त्यहाँ चाहिँ पम्पिङ सेट छ, त्यहाँ चाहिँ एक गरा भिजिसकेको छ। अब त्यो एक गरा भिजेपछि अर्को गरा भिज्नलाई बेर लाग्दैन। अनि म चाहिँ कुदेर घर आएँ। अलि भोक पनि लाग्यो। हिजो पनि साथीभाइहरूले यसो अलिअलि खाजा खाउँ भनेर भन्नुभयो, अनि खाजा खान लागियो। अनि खाजा खाएर खाना खाइएन हिजो। मैले केही दिनदेखि 2-3 दिन 4 दिन जति हुँदैछ बेलुका खाना नखाएको, यसो के के खाएर हल्का खाएर सुत्ने गरेको। हिजो चाहिँ खाजा खाइयो। अब खाजा के खाइयो भन्नुहुन्छ, अब चाहिँ चिउरा र मासु खाएको हो। तर हामी भात खाइल्याएको मान्छे, भात खाए जस्तो चाहिँ अलि नहुने। अनि चिउराभन्दा पनि मासु अलि खाइयो। अब यस्तै छ बगरकोटतिर हालचाल। अनि कुदेर उहाँबाट घर आएँ भोक लागेर। अनि यहाँ गाई हेरेँ, गाई कराउँदै गरेको सुनेर गाई हेरेँ, गाईले गोरु खोजे जस्तो छ सङ्केत। ए सिन्दुरी गाई, सिन्दुरी गाईले गोरु खोजे जस्तो छ। यसलाई अब गोरु लाउने साँडे लाउने कि इआई गर्ने भन्ने कुरामा म यसो मन खेलाउँदैछु। मेरो पुवाली गाई चाहिँ एकदम मस्त बलियो भएको छ अहिले, हेर्नुहोस् ढाड पुवाली गाई। अब यो ब्याउँछे, पुवाली गाई ब्याउने तर्खरमा छ। यो सिन्दुरीले साँडे खोजे जस्तो छ। साँडे र इआई के गर्ने भन्ने म दोधारमा छु। भर्सक यहाँ नजिकमा अब हामी बजार छेउमा हो, त्यसैले इआई गरौँ कि यसपालि भन्ने सोचमा पनि छु। अब यस्तै छ खेतीपाती, हाम्रो बसाइ, गाउँघर, गाई बाख्रा कुखुरा सुँगुर यस्तै छ। यो एउटा बाख्री छ। अरूले किनेर भए पनि दुध खुवाउँछन्, हाम्रो चाहिँ दुध हुँदा हुँदै पिठो मिसाएर खुवाउने भएर पाठाहरू त्यति सप्रिएन, बोकाहरू। हाम्रो भोगाई यस्तो छ, भोगाई गराई यस्तो छ। सुधारको बाटोमा पाटोमा हामी छौँ साथीहरू। कुकुरलाई भक्कुमार किर्ना परेको रहेछ। ए यो कानमा लट्टाराम किर्ना। ल यस्तो छ मित्रहरू, आज यसको पनि उपचार गर्छु म। ल मित्रहरू, सात धारेको पनि धान यस्तो छ। हाम्रो यहाँ यो गरामा 10 मुरी ट्याक्राक्कै फल्छ साथीहरू, 10 मुरी। अनि यो चाहिँ एकजना भतिजाले गर्नुहुन्छ, 5-5 मुरी। पहिले एउटा भाइले गर्थ्यो, उसले पनि 10 मुरी फलायो। ल यस्तो छ साथीहरू। यता मकै छ, यो माइली बहिनीको, कान्ता राईको, राकेश राईको। अलि पछाउ हो तर ठिक ठिकै छ मकै।
ल यस्तो छ है मित्रहरू, सातधारेको अब बिच गाउँ हो यो चाहिँ। यो सालदेखि अलि धान फलाउने हाम्रो राम्रो योजना चाँजो पाँजो। यहाँ इनार खनिएको छ, इनार। अब यो इनारमा मोटर लगाउन बाँकी छ। मोटर लगाएपछि हाम्रो धान बालीलाई र तपाईँको चाहिँ नि हिउँदको मकै बालीलाई साह्रै असल हुनेछ भन्ने मैले सम्झेको छु। अब मैले सम्झेको चाहिँ कतिको पुरा हुन्छ। अब यहाँ यी हाम्रो पछौटे मकै थियो, जहाँ चाहिँ हाम्रो गाईबस्तु चर्थ्यो यता छरछिमेकीहरूको। अहिले चाहिँ हामीले बाली लाउन सुरु गरेका छौँ। हेर्नुहोस् त, गरेपछि किन हुँदैन यी यस्तो छ, गर्दा हुँदो रहेछ। ल है त, ल यहाँ खाल्टोमा पनि मकै छ हाम्रो मकै। गतिलो त छैन तर गरेको ठाउँमा हुँदैछ। प्रयास हो हाम्रो आफ्नो जमिनलाई बाँझो नराख्ने अनि निरन्तर बनाउँदै जाने, रोप्दै जाने, यस्तो छ मित्रहरू। ल यो चाहिँ बनसिलाम भन्दो रहेछ साथीहरू, बनसिलाम।
मान्छेलाई कसलाई देखाउनु हुँदैछ?
यस्तो छ। यहाँ हाम्री कर्किनी आमा यहाँ हुनुहुँदो रहेछ, घाँस काट्दै हुनुहुँदो रहेछ, कल्पना कार्की।
म घाँस काट्दैछु,
उता चिया खान जाउँला भनेको त यतै पो हुनुहुँदो रहेछ।
घाँस काट्दैछु।
ल
रोपाइँ गर्ने अरे, यहाँ अलिकति कम घाँस लगाउनु पर्छ।
ए कहाँ रोपाइँ गर्ने?
म बाहुनका बारीमा
ए गुरागाईकोमा। ल जे होस्, मकै सुरुबुरु जस्तो सुकै भए पनि घाँस त भयो नि त मजाले।
घाँस भयो,
ए त्यो त नहुल नचराओ भन्नु पनि परेन, यति भएपछि अनि अब सधैँ आनन्द हुन्छ।
आनन्द परेको तल खोला आमाको छरेपछि अहिले
अब अर्को साल चाहिँ यसलाई अलि मजाले बनाउनुपर्छ र मल पनि अलि हाल्नुपर्छ, खनजोत बेला मौकामा गर्दै गर्नुपर्छ, हुँदै जान्छ, हुँदै जान्छ।
बेलैमै गर्न पनि पानी हुनु पर्यो।
तपाईँहरूकोमा पानी लगाएको लगाइ गर्नुहुन्छ? यहाँ अब चाहिँ नि अस्ति रोपेदेखिको यहाँ पानी अडिन्छ, यहाँ
लगाएर नि काम छैन है अङ्कल, त्यो जस्ताको तस्तै 22 दिन है, हरियो फिरेको छैन म पनि के।
फिर्दैछ नि, त्यस्तै हो नि। कहाँ रोप्नु बित्तिकै हरियो हुन्छ र त, होइन साथीहरू?
यहाँ पनि ठिकै छ पानी, यतापट्टि सुकेको छैन, उतापट्टि छ।
लु यस्तै छ है।
मोटर चाहियो नि अब, नजिक सजिलो हुन्छ।
हो हो हो। अब हाम्रो अरूको जेसुकै भए पनि अब आफ्नो चाहिँ करिब करिब 70% धान रोपिसकियो मित्रहरू। अब 30% यताउति बाँकी छ। अब के गर्नु त, अब चाहिँ नि लगानी पनि अलि गर्नुपर्छ। अब चाहिँ नि ठाउँ ठाउँमा बोरिङ धसाउनु पर्यो, इनार खन्नु पर्यो, तब न सम्भव हुन्छ। यहाँ चाहिँ हाम्रो चर्च छ साथीहरू, चर्च। ल हाम्रो खेतबारी यस्तै छ मित्रहरू। ल मदन भण्डारी हाइवेमाथि बनेको द्वार खोला मित्रहरू, यो मदन भण्डारी हाइवेमा पर्ने द्वार खोलामाथि बनेको यो पुल। हामीलाई चाहिँ यो पुल यति मात्रै भएको भए पुग्ने रहेछ, यति द्वार खोलालाई। यो दुईटा स्पान चाहिँ अलि बढी भएछ, त्यसैले हाम्रो जग्गाहरू पनि अलिक अप्ठ्यारोमा परेको छ। मित्रहरू, पानी पर्ने प्रबल सम्भावना बढेर गएको छ है। अब यति बादलले ल्याएको पानी यहाँ झारिदियो भने यो क्षेत्रको किसानलाई, हामीलाई राहत मिल्नेछ है मित्रहरू। यी पर्छ कि पर्छ कि जस्तो छ, बादलले पानी बोकेर हिँडिरहेको छ, कहाँ पुगेर यसले झार्ने हो, ढुङ्गा छैन। भर्सक हाम्रै हाम्रै क्षेत्रतिर, हाम्रै भूगोलतिर झारिदियोस्। ल इन्द्र भगवान, पानी यतै झारिदिनुहोस् त, हाम्रो कल्याण हुन्छ। अन्त किन बगाउन जानुहुन्छ, यतै झारिदिनुहोस्। गुड मर्निङ साथीहरू। किसानहरूको खेतमा हिजोदेखि थोरै थोरै सिमसिमे वर्षा भएको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6, यो सातधारे हो। यहाँ विगतमा एउटा डिप बोरिङ गरिएको छ, जसको मद्दतले यहाँ धानहरू रोपिँदैछ। पानी बोरिङले जति फ्याँक्नुपर्ने हो त्यति नफ्याँकेको भन्ने हाम्रो किसानहरूको गुनासो छ। अब यो कतिसम्म फ्याँक्न सक्ने क्षमताको हो त्यो हामीलाई राम्रो थाहा छैन, अन्दाज छैन। त्यसैले पनि हुनसक्छ मित्रहरू, भ्यागुताले वर्षा हुने सङ्केत गरिरहेको छ। कलियुग हो, तर कहिलेकाहीँ हाम्रो यो सङ्केतहरू पनि फेल खाइरहेको छ। हाम्रा दिग्गज तपाईँको चाहिँ नि विज्ञहरूले पनि, मौसमविदहरूले पनि गरेको आकलन अलि फेल खाइरहेको छ, फरक परिरहेको छ मित्रहरू। यस्तो छ। तर के भन्दो रहेछ भने कतै न कतै हुन्छ भन्दो रहेछ। त्यसैले हाम्रोतिर वर्षा अलि नभइरहेको अवस्था। यहाँ कतै रोपिँदैछ, कतै रोप्न बाँकी छ। मकैको ढोडहरू देख्न सक्नुहुन्छ। तर अब जे होस् अन्तिम चरणमा छ यो। यहाँ धेरै भित्रभित्र रोपिसकिएको छ, केही केही मात्र बाँकी छ, यस्तो छ। अनि मैले आफ्नो छरछिमेक वरपर यसो हेर्दाखेरि हामीले अहिले 30% जति मात्रै धान रोपेका छौँ साथीहरू। अर्को साल भात खानलाई निकै गाह्रो छ। अब अझै 10, 15, 20 दिन जति अझै धान रोप्नलाई बाँकी छ। तर धानको बिउहरू हुर्किसकेको छ, छिप्पिसकेको छ साथीहरू। त्यसैले अलिक कठिन छ, गाह्रो छ। यो हाम्रो चौदण्डीगढी नगरपालिकामा हिजो हामी यात्रामा निस्केका थियौँ। 2 नम्बर प्रदेशको सप्तरी जिल्लामा पनि त्यति रोपिएको देखिएन। त्यतातिर 50%, किनभने नहरको पानी चल्ने हुनाले त्यतातिर 50-55% मात्रै रोप। हुन त अब त्यतातिर अब अझै रोप्न बाँकी छ, समय बाँकी छ। त्यति रोपिएको छ साथीहरू। ल यस्तो छ। आज मौसम पानी पर्ने हो कि पानी बोकेको बादलहरू देख्न सकिन्छ आकाशमा। आशावादी छौँ पानी पर्छ भनेर। ल यस्तै छ है चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 हाम्रो सातधारेको आसपास। म पनि खेतमा बिउ कति रह्यो त्यो तल्लोमा, अनि तपाईँको चाहिँ नि कति रोपाइ भयो, हिजो अस्ति रोप्ने ठाउँहरू बनाएको थियो त्यो हेर्न भनेर निस्केको। अनि यहाँ चाहिँ मलाई अलि यहाँ आइपुगेपछि अलि आनन्द लाग्छ सातधारेको यो टोल, किनभने यहाँ बोरिङ छ, पानी र बालीनाली बोट बिरुवा देखेपछि दिल खुस, दिल खुस। म हरेक दिन घरबाट निस्किँदाखेरि म यही बाटो आउने गर्छु, किनकि मलाई यहाँ आनन्द मिल्छ। बाटो छ निकास, अनि यति मजाको धानहरू यहाँ हेर्नु त यी यस्तो छ, अनि दिल खुस हुन्छ मेरो। त्यसैले म यो बाटो आउँछु मित्रहरू।